नमस्कार, तपाई हेर्दै हुनुहुन्छ यस नेपाल। आज हामी कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा मेनपावरलाई दिने तयारी शीर्षकमा रहेको अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा मेनपावर व्यवसायीलाई दिने तयारी गरेको छ। केही दिन अघि मेनपावर व्यवसायीहरूले E7 भिसामा आफूहरूले श्रमिक पठाउन पाउनुपर्ने माग मन्त्रालयमा पेश गरेका थिए। उनीहरूले E7 visa EPS प्रणालीभन्दा फरक भएको र यो प्रणालीमा आफूहरूले श्रमिक पठाउन पाउनुपर्ने माग अघि सारेका हुन्। मेनपावर व्यवसायीहरूको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले मन्त्रालयका सचिव केशव प्रसाद भण्डारी सामु 19 बुँदे माग पेश गर्दै E7 भिसामा सिपयुक्त श्रमिक आफूहरूले पठाउन पाउनुपर्ने उल्लेख गरेका थिए। श्रम मन्त्रालयका सहसचिव एवं प्रवक्ता राजीव पोखरेलले कोरियाको E7 visa कमाई तथा सेवा सुविधाका हिसाबले श्रमिकहरूका लागि निकै नै राम्रो भएका कारण यो भिसामा जतिसक्दो ठूलो सङ्ख्यामा श्रमिक पठाउन सरकारले पहल गर्ने बताउनुहुन्छ। मेनपावर व्यवसायीले हामीले पठाउँछौँ भनिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले EPS मार्फत नै E7 भिसामा पठाउनुपर्छ भनिरहनु भएको छ। E7 visa EPS भन्दा फरक हो। कोरियाले निजी क्षेत्र B2B मार्फत यो भिसामा श्रमिक लैजान्छ। यसबारे हामी प्रधानमन्त्रीज्यूसँग थप छलफल गर्दैछौँ, पोखरेलले भन्नुभएको छ। अहिले कोरियाले EPS प्रणाली मार्फत श्रमिक लैजाँदै आएको छ। EPSमा सरकारी संयन्त्र G2G मार्फत लगिरहेको छ। नेपालसँगै बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, भियतनाम, थाइल्यान्ड लगायत विभिन्न 16 स्रोत मुलुकबाट श्रमिक लैजाने गरेको छ। EPS प्रणाली अन्तर्गत जानेले पाउने भिसाको प्रकृति भनेको E9 हो। EPS मार्फत कोरियाले अदक्ष श्रमिकहरू लगिरहेको छ। यसरी जानेहरूको करार अवधि 4 वर्ष 10 महिना छ। गएको एक वर्षमा कम्पनी परिवर्तन नगरी सुरुमा गएकै कम्पनीमा निरन्तर काम गर्यो भने प्रतिबद्ध कमिटेड वर्करमा सम्झौता हुन्छ। 5 वर्ष करार अवधि थपिन्छ। उनीहरूले 10 वर्षसम्म निरन्तर रोजगारी पाउँछन्। EPS मार्फत जाने श्रमिकहरूले न्यूनतम 2 लाख कमाई गर्छन्। सहसचिव पोखरेलले E7 भिसामा जानेहरूको न्यूनतम पारिश्रमिक E9 भिसामा भन्दा धेरै हुने बताउनुहुन्छ। के हो E7 visa? कोरियाको E7 visa भनेको कुनै पनि निश्चित क्षेत्रमा विशेषज्ञता वा प्राविधिक सिप हासिल गरेका दक्ष विदेशी श्रमिकहरूलाई काम गर्न दिइने भिसा हो। यो भिसामा जाने अप्रवासी श्रमिकले परिवार पनि सँगै लैजान सक्दछन्। सहसचिव पोखरेलका अनुसार यो भिसामा न्यूनतम पारिश्रमिक नै 3000 अमेरिकी डलर 4 लाख नेपाली रुपियाँ हाराहारीमा छ। अन्य सेवा सुविधा पनि राम्रो हुने उनले बताउँछन्। यस्तो भिसामा काम गर्नेहरूका लागि बिमा लगायत सुविधा पनि रोजगारदाताले उपलब्ध गराउँछन्। यस्तो भिसा अवधि सुरुमा 3 वर्ष हुन्छ, विशेष अवस्थामा 5 वर्षसम्म हुने उल्लेख छ। सहसचिव पोखरेलले भने यस्तो भिसामा करार अवधि असीमित हुने बताउँछन्। कोरियाले विशेष गरी electrical, electronic, mechanical engineering, hardware, software विकास लगायत विभिन्न क्षेत्रमा विशेषज्ञता भएका व्यक्तिहरूलाई E7 visa दिइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कोरियाले सन् 2022 देखि नै प्राविधिक पेसामा काम गर्ने अप्रवासी श्रमिकहरूको कोटा बढाउने नीति लिएको छ। पानीजहाज निर्माणका लागि वेल्डर, चित्रकार लगायत व्यावसायिक सिप हासिल गरेका श्रमिकहरूको कोटा बढाइएको छ। कोरियामा अहिले श्रमिकहरूको अभाव छ, जसकारण ठूलो सङ्ख्यामा विदेशी श्रमिकहरूको आवश्यकता छ। पछिल्लो समय कोरियाले E7 भिसामा हजारौं अप्रवासी लैजाने तयारी थालेको सचिव पोखरेलले बताउनु भएको छ। E7 भिसामा पनि कोरियाले EPS प्रणाली मार्फत श्रमिक लैजाँदै आएका विभिन्न 16 मुलुकबाटै श्रमिक लैजाने प्रक्रिया थालेको मन्त्रालयले जनाएको छ। कोरियाले E7 भिसामा बङ्गलादेश, फिलिपिन्स लगायत अन्य मुलुकबाट श्रमिक लैजान थालेपछि हामीले पनि पठाउन सकिन्छ भनेर म्यानमार व्यवसायीले कुरा राख्नु भएको हो। त्यस्तो राम्रो अवसर हामीले किन गुमाउने त भनेर प्रधानमन्त्रीसँग कुरा गरिरहेका छौँ, सहसचिव पोखरेलले भन्नुभयो। अहिले पनि दक्षिण कोरियामा EPS मार्फत गएकाहरूले दक्ष भइसकेपछि सिप परीक्षण उत्तीर्ण गरेर E7 visa लिएर काम गरिरहेका छन्। यसरी व्यक्ति आफैले पाउने भिसामा सरकारले मेनपावर मार्फत पठाउने व्यवस्था गर्न लाग्दा सरकारमाथि प्रश्न उठिरहेको छ। मेनपावर मार्फत श्रमिकहरू जाँदा चर्को शुल्क तिर्नुपर्ने बाध्यता सिर्जना हुने आशंका गरिएको छ। त्यस्तै मेनपावर कम्पनीले सेटिङमा अध्यक्ष कामदार पठाएर दक्षिण कोरियामा अवैध तरिकाबाट लुकीछिपी बस्ने खालका घटना बढ्न सक्ने र यस्ता घटनाबाट EPSमा नेपालले पाइरहेको अवसर पनि गुम्न सक्ने अवस्था सिर्जना हुने चिन्ता कतिपयको छ। सरकारले मेनपावरसँगको साँठगाँठमा श्रमिकहरू ठगी गर्ने अर्को बाटो बनाइदिएको आरोप पनि छ। सहसचिव पोखरेलले भने संस्थागत रूपमा व्यवसाय मार्फत पठाउँदा ठूलो सङ्ख्यामा पठाउन सकिने दावी गर्छन्। इपिएस मार्फत जानुभएकाहरू पनि सिप हासिल गरिसकेपछि E7 visa लिनुपर्ने भएको छ, तर यस्तो सङ्ख्या निकै न्यून छ। व्यवसाय मार्फत पठाउन सकियो भने दसौँ हजारको सङ्ख्याले अवसर पाउनुहुन्छ, सचिव पोखरेलले बताउनु भएको छ। के भन्छन् विज्ञहरू? श्रम विज्ञ डाक्टर जीवन बानिया पनि कोरियाको E7 visa Nepali श्रमिकका लागि राम्रो अवसर हुन सक्ने बताउँछन्। मलेसिया तथा खाडी लगायत मुलुकमा भन्दा काम र कमाइका हिसाबले दक्षिण कोरिया उपयुक्त भएको उहाँको भनाइ छ। अहिले कोरियामा ठूलो सङ्ख्यामा अप्रवासी श्रमिकहरूको खाँचो भएको छ। खास गरी त्यहाँको सेवा क्षेत्रमा धेरै श्रमिक आवश्यकता परेको छ। कोरियाले E7 भिसामा नेपालबाट मात्र नभएर अन्य मुलुकबाट पनि श्रमिक लैजाने हुँदा यो अवसर सुरक्षित गर्न सरकारले पहल गर्नुपर्ने उहाँको भनाइ छ। इपिएस प्रणाली मार्फत त्यहाँ पुगेकाहरू पनि दक्ष भएपछि E7 भिसाका लागि आवेदन दिएर भिसा पाएको अवस्था छ। व्यक्ति आफैले पनि यो भिसाका लागि पहल गर्न सक्दछन्, तर यो सङ्ख्या थोरै छ। अहिले कोरियालाई धेरै दक्ष तथा सिपयुक्त जनशक्ति पनि आवश्यक परेको हुनाले मेनपावर कम्पनी मार्फत संस्थागत रूपमा ठूलो सङ्ख्यामा पठाउन सकिन्छ, डाक्टर बानियाले थप्नुभयो। तर कोरियामा E7 भिसामा श्रमिक पठाउन सरकारले त्यहाँको सरकारसँग छुट्टै श्रम सम्झौता समझदारी गर्नुपर्ने आवश्यकता बानिया औँलाउनुहुन्छ। कोरियाले अन्य केही मुलुकबाट पनि E7 भिसामा श्रमिक लैजान थालेको छ। यस्तो भिसामा निजी क्षेत्रबाट लैजान्छ। उहाँ भन्नुहुन्छ, नेपालमा निजी क्षेत्र मेनपावरको रेकर्ड त राम्रो छैन, तर सरकारले निजी क्षेत्रलाई नियमन गर्ने हो भने सुधार हुन सक्छ। सरकारले E7 भिसामा मेनपावर मार्फत श्रमिक पठाउने हो भने त्यहाँ श्रमिकले प्राप्त गर्ने पारिश्रमिक, सेवा सुविधा तथा जाँदा लाग्ने लगायत बुझेर स्पष्ट तोक्नुपर्ने उहाँको भनाइ छ। मैले बुझेसम्म कोरियाले E7 भिसामा सम्झौता समझदारी गरेर श्रमिक लैजान चाहँदैन, तर हामी श्रमिक पठाउने मुलुक हौँ, हामीले आफ्नो अडान राख्न सक्छौँ, डाक्टर बानियाले भन्नुभयो। रोजगार अनुमति प्रणाली इपिएस मार्फत सन् 2008 देखि नेपाली श्रमिक लैजान थालेको हो। इपिएस शाखाका अनुसार यो प्रणाली मार्फत 1,10,000 जनाभन्दा धेरै नेपाली युवा कोरिया पुगिसकेका छन्। हाल कोरियामा 50,000 हाराहारी नेपाली श्रमिकहरू काम गरिरहेका छन्। यो प्रणाली मार्फत त्यहाँको उत्पादन, कृषि तथा पानी जहाज बनाउने कामका लागि श्रमिकहरू गइरहेका छन्।